लागु औषध, विशेष गरेर लागु औषधमा फसेको युवाहरूलाई चाहिँ अब कसरी उहाँहरूलाई चाहिँ के अरे उसमा लिएर आउने, के अरे कुलतबाट निकाल्ने र उहाँहरूलाई चाहिँ के अरे हातको सिपहरू स्वरोजगार स्वपहिचान गर्नको लागि कसरी चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने र समाजमा कसरी चाहिँ विस्थापित गराउन सकिन्छ, राख्न सकिन्छ त्यो छ। र अर्को सडक, अब सडकहरू त सबै ठाउँमा छ, तर म यो गर्छु यो त्यो गर्छु भन्दिनँ, पहिला म जित्छु। तर मेरो टार्गेट चाहिँ विशेष गरेर चाहिँ पञ्चालीको त्यो जुन जङ्गलको रोड छ हो त्यसलाई पिच बनाउनु पायो भने कमसेकम धरानी जनताहरूले चाहिँ आफ्नै लोकल चामल, लोकल दाल, लोकल तरकारी खान पाइन्छ भन्ने एउटा उद्देश्य लिएको छु है। र अर्को कुरा वैदेशिक रोजगार चाहिँ सुधार हुनुपर्छ। सुधार जसले सुधार गर्दैन उसलाई मानव तस्करको उसमा चाहिँ केस गरेर जति पनि पीडित बनाएको युवाहरू छ उनीहरूलाई के अरे उनीहरूको जति पनि त्यो खर्च छ उनीहरूलाई जरिवाना गराएर त्यो मेन पावरलाई चाहिँ कारवाही गर्ने मेरो चाहिँ प्रक्रिया छ मेन कुरा।
होइन, हुन चाहिँ
अलिअलि त अब भनिहालेँ त, ब्यानर त चाहियो हामीलाई। मैले मेरो अब भन्नुको मतलब हामीले पैसा दिएर जनता किन्दैनौँ भन्नुको अर्थ यो, आवश्यक भन्दा फुर्माइस हाम्रो अरूमा हुँदैन। ब्यानर चाहिन्छ, आवश्यक कुरा हो। कतिवटा ब्यानर भन्नुभएको छ, त्यतिवटा ब्यानर अब निर्वाचन आयोगले आचार संहिताभित्र पारेको जतिवटा ब्यानर भन्नुभएको छ त्यतिवटा ब्यानर हामीलाई चाहिन्छ। पम्पलेटिङ त पनि चाहिन्छ होइन, अब प्रचार प्रसारको लागि अलिकति चाहिन्छ। त्योभन्दा अरू फाल्टु खर्च चाहिँ हामी गर्दैनौँ भन्न खोजेको हो क्या तपाईँलाई। जसरी जनतालाई एक भोट एक रुपियाँ 500, के अरे एक भोट 1000 रुपियाँ, एक भोट 500 रुपियाँ दिएर किनिन्छ नि हिन्दी फिल्ममा जस्तो, त्यस्तो चाहिँ हामीबाट हुँदैन भन्न खोजेको।
त्यही त हामीले सुनिराखेको चाहिँ जस्तो नेतालाई हामीले चाहिँ बिग्रियो नेता बिग्रियो भनेर भनिरहेको छौँ, तर नेतालाई फेरि बिगार्ने जनता पनि हुने भन्ने पनि छ एक किसिमको भनौँ न।
हजुर, यस हो।
किनभने चुनाव आए पछाडि मेरो बाटो यो बनाइदे, यहाँ चाहिँ यति ट्र्याक्टर चाहिँ गिट्टी ढुङ्गा के के खनाइदे भन्ने खालको चाहिँ त्यो खालको प्रवृत्ति पनि विकास भएको छ भनेर पनि भनिन्छ। तपाईँले त्यस्तो के अनुभव पाउनुभयो?
मलाई चाहिँ उहाँहरूले भन्नुहुन्छ, मैले चाहिँ उहाँहरूलाई म बाटो बनाइदिन्छु। यो के अरे अर्को कुरा मैले यहाँहरूको मिडिया मार्फतबाट के भन्न चाहेँ भन्दाखेरि सुकुम्बासीलाई मलाई जितायो भने सुकुम्बासी धनी पूर्जा दिन्छौँ भन्ने खालको एउटा चाहिँ पुरानो राजनीतिक एजेन्डा छ नि, त्यो पनि अहिले पनि चालु रहेछ। तर मैले सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू के अनुरोध गर्न चाहन्छु भने सुकुम्बासीको नाममा ढुकुम्बासीलाई तपाईँहरूले जिताउने प्रयास नगर्नु होला। कसैले पनि मै प्रधानमन्त्री भए पनि तपाईँलाई लाल पूर्जा दिन सक्दैन, उहाँ राष्ट्रपति मन्त्री भए पनि तपाईँलाई के अरे लाल पूर्जा चाहिँ के अरे यो धनी पूर्जा दिन सक्दैन भन्ने कुरा बालेनले उदाहरण दिइसकेको छ। बारम्बार हल्का साम्पाङ र हाम्रो वडाबाट पनि सूचना सार्वजनिक भइसकेको छ। सरकारी जग्गा जमिन वडा र नगरपालिकाको अनुमति बिना ढट्ठामा नचढुन्जेल कुनै माइकलले पनि त्यो पैसा के अरे जग्गा दिन सक्दैन। यो जग्गा दिन्छ भन्ने लालचमा परेर, लोभमा परेर तपाईँहरूले कसैकोलाई पनि भोट नदिनु होला। जसले एउटा देशको लागि बोल्छ, देशको लागि गर्न खोज्छ, उसलाई मात्रै एउटा निस्वार्थ उम्मेदवार चिनेर भोट दिनु होला।
अर्को कुरा सही हो, एक त अख्तियारले नै खोल्ने हो, तर अख्तियारले
त्यो फाइल चाहिँ कहाँ छ भन्नु त? भ्रष्टाचारको फाइल चाहिँ कहाँ छ? कसले त्यो भनिदिनु पर्यो नि।
भ्रष्टाचारको फाइल निकाल्छौँ नि हामी, अब निकाल्छौँ, खोजी खोजी निकाल्छौँ हामी, त्यही अख्तियारलाई हामी चुस्त दुरुस्त बनाउँछौँ होइन।
त्यही त थाहा रहेनछ, कहाँ रहेछ भन्ने त थाहा रहेनछ नि। यहाँ छ भन्नुहोस् न फाइल। बुढी गण्डकी जलविद्युतको फाइल खोल्ने हो कि कहाँको फाइल खोल्ने हो त्यो भन्नुहोस्।
थुप्रै फाइलहरू छन्, तपाईँले 1 2 3 गरेर अहिले नामाकरण नै गर्न सकिँदैन। फाइल भ्रष्टाचारै भ्रष्टाचारमा भित्र मुसिएको छ, तपाईँले बुझ्नै भएको छ यो कुराहरू। हामीले अहिले भ्रष्टाचारलाई जसले हेर्ने, जसले खोल्ने, त्यो निकायलाई सक्रिय बनाउने, एउटा गएर मान्ने, एउटा सभासद, एउटा मन्त्रीले खोल्ने होइन त्यो कुराहरू। हामीले त्यो निकाय खडा गरिएको छ देशमा होइन। सम्पत्ति शुद्धिकरणहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान छन्, तिनीहरूलाई हामीले चुस्त दुरुस्त कसैको दबाबमा नचल्ने तरिकाको हामी बनाउँदैछौँ उनीहरूलाई। त्यो संयन्त्रलाई हामी चुस्त दुरुस्त बनाउने हो हामीले, त्यहाँबाट खुल्छ त्यो कुराहरू। यस्तोमा म त के भन्छु भने तपाईँ मिडियाकर्मीहरूले पनि सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। अब अर्को कुरा गर्नुभयो यो राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भनेर, एउटा कुरा तपाईँलाई म यहीँबाट एउटा अनाउन्स गरिदिन चाहन्छु, राष्ट्रिय पार्टी बन्छ। राष्ट्रिय पार्टी किन बन्छ भने नि हिजो अहिले स्वतःस्फूर्त हामीले देखिरहेछौँ, हिजो पार्टीको झन्डा बोकेर यिनीहरूले फ्याँकिसके त्यो झन्डा, अब नेपालको झन्डा बोक्न थालिसके। हिजो पार्टीको तपाईँले जसले तपाईँको पार्टीको परिचय पत्र बोकेर हिँड्थे, अब राष्ट्रिय परिचय पत्र नेपालको नागरिकता बोकेर निस्किसके अगाडि। अब हिजो पार्टीको झोले कार्यकर्ता भन्ने ती छैनन्, अब नागरिक भए तिनी सबै। नागरिकले हामीलाई लिएर आउँछन्, नागरिकले जिताउँछन्, नागरिकले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा राष्ट्रिय पार्टी घोषणा गराउँछन्।
हजुरको आशय आयो। मेरो अन्तिम प्रश्न सरिन दिदीलाई, त्यसपछि म बोल्दिनँ, अग्रज पत्रकार धेरै हुनुहुन्छ। यो चुनाव भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो सङ्गठनले दल बलले जित्ने हो कि रवि लामिछानेको एक्लो बलले जित्ने हो?
यो
जुन चुनाव जित्नको लागि जुन तपाईँहरूको सङ्गठन चाहिने हो, जुन प्रकारको एउटा चाहिँ त्यो शक्ति प्रदर्शन हो, त्यो त अहिलेसम्म देखिएको छैन। अन्य ठुला दलको तपाईँको 1000 1500 चुनाव परिचालन कमिटी बनेको छ, तपाईँहरूको त केही पनि त्यस्तो देखिएको छैन, कसरी चुनाव जित्नुहुन्छ?
यस्तो अब एक त राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै खोलिएको हो, नयाँ दल नयाँ कमिटी छ र त्यसमा पनि म पनि पहिलो राजनीतिक यात्रा मेरो यो रहेको छ। अब मैले अहिले हामीले यो के अरे चुनाव कमिटीहरू यताउता केही हामीले गर्न सकेका छैनौँ। अब हामी बिस्तारै यस सम्बन्धी काम गर्दै जानेछौँ र मैले सबै कुरा जनतालाई छोडिदिएको छु, जनतामाझ छोडेको छु, उहाँहरूको विश्वासको मत मैले पाउँछु नै र जित्छु पनि। र यसले गर्दाखेरि अब अहिले नै हामीले सबैतिर हात लाउन सकिरहेको छैन र अहिले विशेष फोकस गरेको भनेकै हामीले चुनावमा छ र जनताको घर घरमा जाने र उहाँहरूको विश्वासको मत हामीले पाउने यति चाहिँ मात्रै अहिले मैले त्यो टार्गेटमा हिँडेको छु।
हाम्रो नेता रवि लामिछाने हो भन्नु बाहेक अरू के छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग? तीनवटा भनिदिनुहोस् त।
अथवा तपाईँको यहाँको चुनावी एजेन्डा चाहिँ के हो सुनसरी क्षेत्र नम्बर 1 को?
मेरो सुनसरी क्षेत्र नम्बर एजेन्डा नै मेरो विशेष गरेर वैदेशिक रोजगारै छ। वैदेशिक रोजगारलाई शुद्धिकरण गर्नुपर्छ, सुनिश्चित गर्नुपर्छ। वैदेशिक रोजगारमा गएकाहरू, यी स्वैच्छिक गएकाहरूको लाई चाहिँ निर्धक्क साथ वैदेशिक रोजगारमा जान पाउन् भन्ने एउटा उद्देश्य छ मेरो पहिलो। र दोस्रो सुनसरी क्षेत्र नम्बर 1 मा के छ भन्दा बेसी गरेर युवाहरू कुलतमा फँसेका छन्। त्यो कुलतमा फँसेका युवाहरूलाई कसरी चाहिँ उनीहरूलाई सुधारमा ल्याउने र व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ सिपमूलक तालिम दिएर चाहिँ उनीहरूलाई स्वरोजगार स्वपहिचान बनाउने त्यो रहेको छ। र बिबिकेएसको जुन एउटा अघि पनि निकाल्नु भयो, बिबिकेएसको हामी अभियानमै हुँदाखेरि हामीले बारम्बार सामाजिक सञ्जालमा उठाइरहेको कुरा हो र भर्खरै पनि स्थानीय सरकार हाम्रो मेयर हाम्रो हर्क साम्पाङज्यूले पनि बारम्बार स्ट्याटस लेखिरहनु भएको छ, के बिबिकेएस कि त नगरपालिकालाई देऊ भन्ने खालको बारम्बार यदि चलाउन सक्दैन भने नगरपालिकालाई दिनुहोस्, यानि कि जनतालाई छोडिदिनुहोस् भनेर बारम्बार भनिराखेको छ। यसको मतलब के छ भन्दाखेरि बिबिकेएसभित्र राजनीतिक पार्टीको सेटिङ छ। राजनीतिक पार्टीको सेटिङ जबसम्म अन्त हुँदैन नि तबसम्म बिबिकेएस सुध्रिन भन्ने कुरा थाहा भइसक्यो। र एउटा एपेन्डाइटिस एउटा पेटको बिरामी चाहिँ अपरेसन गर्न जाँदाखेरि उसको पेट 3 पटक 4 पटक चिरिन्छ। के त बिरामीको पेट चाहिँ प्रयोगशाला हो? एउटा एपेन्डाइटिस बिरामीको एकचोटि अपरेसन हुन्छ कि 3 पटक 4 पटक पेटको भुँडीको अपरेसन हुन्छ र पनि केयरलेस छ। त्यो कसरी भयो भन्दा नि आफू खुसी मनमौजी, हामीले त अलिकति पैसा दिएर आएका छौँ, त्यसैले गर्दाखेरि जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा उद्देश्य मानसिकता बिबिकेएसभित्र छ। त्यसको अन्त चाहिँ अब एक्लैले अब हर्क साम्पाङ मेयर हर्क साम्पाङ हुनुभन्दा अगाडि कराउनु भयो, अहिले मेयर भइसकेर पनि उहाँले सक्नुभएको छैन। किन सक्नुभएको रहेनछ भन्दाखेरि यहाँ त राजनीतिक पार्टीकै भागबन्डामा कर्मचारीदेखि डक्टरदेखि एमडी त्यो भिसीसम्मको राजनीतिक पार्टीको सेटिङमा चाहिँ चुनिने भएकोले गर्दाखेरि बिबिकेएस सुधार्न नसकिँदो रहेछ। अब चाहिँ बिबिकेएस सुधार्नको लागि राजनीतिक पार्टी नै आउनुपर्ने रहेछ भन्ने उद्देश्यको साथ आज मैले यहाँहरूमा यहाँको मिडिया मार्फत पनि म भन्दैछु, यदि मैले सुनसरी क्षेत्र नम्बर 1 बाट मैले जितेँ भने मेरो पहिलो प्राथमिकता भनेकै बिबिकेएस सुधार्ने हुन्छ र राजनीतिक पार्टीको सेटिङमा भागबन्डामा आएका हरेक कामचोर के अरे कर्मचारीहरूलाई हामी काम गर्न दिँदैनौँ, कर्मचारीहरू सबलाई निकाल्छौँ। र जो होइन, त्यो त स्वास्थ्य मन्त्री हो, स्वास्थ्य मन्त्री पनि त पार्टीकै मान्छे हो नि त।
स्वास्थ्य मन्त्रीले त सकेन,
त्यहाँनिर कहाँनिर आएको छ कि जनताको सेवाको लागि भनेर अहिलेसम्म कुनै किन त not no not अगेनको अभियान चल्यो किन? यसैको कारणले गर्दाखेरि आजसम्म कुन चाहिँ नेताले राम्रोसँग काम गरेछ? आज यदि त्यो नेताहरूले काम गरेको
सुनसरीमा बनाइएको छैन, सुनसरीलाई फ्रिज बनाएर
बिग्रेको चाहिँ के के छ? अब बनाउनु पर्ने के के कुराहरू छ?
बनाउनु पर्ने कुराहरू अब फ्रिज भएको कुराहरूलाई यिनीहरूलाई आकार दिनुपर्ने छ।
हजुर।
अहिलेको मोडर्न युगले चाहे अनुसारको, अहिलेको समयले मागे अनुसारको चाहिँ आकार दिनुपर्ने छ सुनसरीलाई।
के के छ त्यो आकारभित्र, के के पर्छ?
आकारभित्र पर्छ तपाईँलाई यहाँ रोजगारी दिनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, होइन?
हजुर।
यहाँ अब सुरक्षित यातायातको व्यवस्था हुनु पर्यो।
हजुर।
यी लगायतका थुप्रै विषयवस्तुहरू छन्। अब मुख्य मुख्य चाहिँ यिनै कुरा हुन् तपाईँलाई शिक्षा, स्वास्थ्य, होइन, मान्छेको गाँस बास कपासकै कुराहरू आउँछन्।
हजुर।
अब सुनसरीभित्रमा अब धरानकै कुरा गरिहालौँ, फेरि म धरानमै उभिएर बोलिरहेको छु, धरानकै कुरा गरौँ। अब हर्क साम्पाङजीले सुरु गर्नुभएको छ। अब आउँदो राजनीतिमा पानीको राजनीति गर्न चाहिँ पक्कै दिँदैनौँ हामी यहाँ। अब पानी पनि अहिलेको युगमा आएर पानी पनि खान नदिएर अनि पानीमाथि राजनीति गर्ने दिन अब चाहिँ गयो हामी। धरानमा पनि भइरहेका भ्रष्टाचारको कुराहरू भयो, तपाईँ बिपीकै कुरा अघि मित्रहरूले पनि उठाउँदै हुनुहुन्थ्यो, होइन? अब यहाँनिर टिका लगाएर यहाँनिर ब्रिफकेस बोकेर ल्याएर यहाँनिर भिसी नियुक्ति गर्न त्यो दिन पनि हामी दिँदैनौँ। अब हामीलाई हाम्रो बिपी हामीलाई हाम्रो जनताको लागि हो, यहाँ कसैको प्यावा होइन। त्यो प्यावा या चाहिँ मोज मस्ती गर्न आउने, कसैलाई नियुक्ति गराउने ठाउँ होइन, गर्ने ठाउँहरू होइन। यहाँ जे जे उद्देश्यले त्यो खुलेको छ त्यो उद्देश्य प्राप्त गर्नु पऱ्यो त्यो संस्थाले, होइन?
अब यहाँ भएका पुराना गरेका यी भ्रष्टाचारहरूको हामी फाइल खोल्छौँ भनेर हाम्रो अध्यक्षज्यू जुन भन्नुभएको थियो, हाम्रो सभाध्यक्षज्यूले, हामी फाइल खोल्छौँ, त्यो फाइल भ्रष्टाचार जति पनि गरेका छन् यो फाइल खोल्छौँ, यिनीहरूलाई हामीले राम्रो ठेङ्गुरामा राख उभ्याउँछौँ हामी।
खालि यो चुनावको बेलामा मात्रै बिपी बिग्रियो अथवा पानीको समस्या समाधान गर्छौँ भनेर आउनुहुन्छ क्या, अरू उम्मेदवारलाई पनि हामी त्यही कुरा गर्छौँ। यो अरू बेला चाहिँ किन यसरी यस्तो कुराहरू आउँदैन?
यस्तो भयो, यस्तो भयो, म थोरै दिन्छु म
यो क्वेसन त मलाई सोध्नुभयो भने उहाँ त नयाँ हुनुहुन्छ।
ठिक छ, जसले भने पनि भइहाल्यो।
तपाईँलाई यसैमा। अब यो उम्मेदवार र राजनीतिक दलका राजनीतिक पार्टीका नेताहरूले बोल्थे होला। मैले अघि तपाईँलाई भने म राजनीतिक दल, म नेता होइन, म यहाँ त व्यवस्थापक हुँ होइन, मैले त देश दुर्घटना जान आँटेको छ होइन।
होइन, अहिले सुधार्छु भनेर आउनुभयो, सुधार्ने त त्यतिखेर पनि सुधार्न सकिन्छ नि त, भोटकै बेला मात्रै सुधार्नु भन्ने चाहिँ अलिकति के छ भनेको नि।
सुधार छैन, म सुधार्नु होइन, अगाडिदेखि काम गरिराखेको छौँ नि होइन। एकल प्रयासभन्दा सामूहिक प्रयासले सजिलो हुन्छ भनेर राजनीतिक अहिले नयाँ दल हामी यसरी यो दलीय।